गर्नेलाई रमाइलो। मन्दिरका बालबालिका, एसएलसीको तयारी, जित्दाको खुसी। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो। नेपालको कानुनले सानै उमेरमा मजदुरी गर्न रोकेको छ, तर नेपालका धेरै घरमा केटाकेटीले काम नगरी परिवारले नै खान पाउँदैन। विराटनगरका त्यस्तै परिवारका बालबालिकाका लागि केही छिन भए पनि रमाइलो गर्ने ठाउँ खोलिएको छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
विराटनगर बुद्धचोकी फ्रुटी खातुनले यो गीत गाउन बालस्रोत केन्द्रमा सिक्नु भएको हो। कक्षा 4 मा पढ्ने फ्रुटीले पढाइसँगै काम पनि गर्नुपर्छ, जुत्तामा जरी भर्ने काम। यो ठाउँले कामबाट फुर्सद भएको 2-4 घण्टा फ्रुटीलाई खेल्न र मनोरञ्जन गराउँछ। फ्रुटी जस्तै काम गर्ने बालबालिकाका लागि विराटनगरको सरौचियामा बालस्रोत केन्द्र खोलिएको छ। यहाँ बालबालिकाहरू खेल्न, मनोरञ्जन गर्न मात्र होइन, आराम गर्न आउने गरेका छन्। बालस्रोत केन्द्रमा जीवन उपयोगी शिक्षा समेत दिने गरिएकाले बालबालिकाहरूले धेरै कुरा सिक्न पाएका छन्।
राम्रो लाग्छ, पढ्छु, खेल्छु, टिभी देख्छु, ड्रइङ बनाउँछु।
खेल्न रमाइलो लाग्छ, पढ्न, लेख्न, ड्रइङ बनाउनको लागि, टिभी हेर्नको लागि मलाई मनपर्छ।
कामदार बालबालिका आफूलाई फुर्सद भएको समयमा आउँछन्, 2-3 घण्टा मनोरञ्जन गर्छन् अनि काममा फर्कन्छन्। यहाँ दैनिक 84 जना श्रमिक बालबालिकाहरू आउने गरेका छन्। विराटनगरका कामदार बालबालिकाका लागि मानवाधिकार तथा वातावरण मञ्चले विराटनगर उपमहानगरपालिकाको सहयोगमा यो स्रोत केन्द्र सञ्चालनमा ल्याएको हो। इस्लाहुल बनात प्राथमिक विद्यालयको एउटा सानो कुचुक्क परेको कोठामा सञ्चालन गरिएको यो स्रोत केन्द्र बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्छ। गएको जनवरीदेखि सञ्चालनमा आएको बाल स्रोत केन्द्रमा सिलाइ कटाई, ब्याग फ्याक्ट्री, होटलमा काम गर्ने बाल श्रमिकहरू र घरेलु मजदुरहरू आउने गरेका छन्। स्रोत केन्द्रमा बालबालिकाहरूको ज्ञान र मनोरञ्जनका लागि विविध सामग्रीहरू राखिएका छन्।
केही छिन रमाउन पाउँदा पनि कस्तो खुसी हो। त्यस्तै खुसी खोज्छन् काठमाडौँका विभिन्न मन्दिरमा भौतारिरहेका बालबालिकाहरू, तर त्यो खुसी कहाँ पाउनु?
यो मेरो पसल होइन है, साइली दिदीको पसल हो। अनि त्यो आन्टीलाई दिन्छु पैसा, अनि आन्टीले मलाई अलिअलि पैसा दिनुहुन्छ, अनि त्यही जम्मा गर्छु अनि कापी कलमहरू किन्छु। मम्मी चुरोट पसल राख्नुहुन्छ, बुवा भारी बोक्नुहुन्छ।
धादिङ घर भएको 10 वर्षीय सम्झना थापा काठमाडौँ भगवती बहालको शान्ति निकुञ्ज माध्यमिक विद्यालयमा कक्षा 5 मा पढ्नुहुन्छ। उहाँ 2 वर्षदेखि सङ्कटा मन्दिरमा दर्शनार्थीहरूलाई फुलपाती, अक्षता, धूप बेच्नुहुन्छ। यसका लागि सम्झना बिहान 3 बजेदेखि दिउँसो 2 बजेसम्म मन्दिर नजिकै बस्नुहुन्छ। धादिङ नै घर भएकी कक्षा 8 मा पढ्ने प्रभा थापा पनि 6 वर्ष अघिदेखि फुलपाती नै बेच्नुहुन्छ।
गाह्रो त गाह्रै हुन्छ, बिहान 3 बजेदेखि उठेर गर्नुपर्छ दिउँसोसम्म। अब पढ्नुपर्ने टाइममा यस्तो गर्नुपर्छ कामहरू, आर्थिक अवस्था कमजोर भएको कारणले त्यसैले।
7 वर्ष अघिदेखि धूपबत्ती बेच्ने रेशमा अफेरीको घर भारतको बेतिया जिल्ला पर्दछ।
नरमाइलो लाग्छ यस्तो बत्ती बेचेर, अरू मोज मस्ती गर्नु मन लाग्छ, साथीहरूसँग डुल्न मन लाग्छ, घुम्न जानु मन लाग्छ, जानै पाउँदैन यस्तो।
काभ्रे घर भएको कक्षा 4 मा पढ्ने भीमबहादुर बोगटी 5 वर्ष अघिदेखि बत्ती बेच्नुहुन्छ।
मेरो दिदीले पढाउनु भनेर लिएर आउनुभयो, त्यसैले अनि दिदीको भेनाजु बाहिर जानुभयो, त्यसैले भेनाजुले पनि पठाउँदैछन्। यहाँ म पनि हप्तामा बत्ती बेच्छु।
यी बालबालिकाका ग्राहक चाहिँ धर्म र ज्योतिषीमा विश्वास गर्नेहरू हुन्। काठमाडौँको टेवाहालमा रहेको सङ्कटा मन्दिर ग्रह शान्ति गर्नका लागि निकै चल्तीको मन्दिर हो। यहाँ हरेक शनिबार निकै भिड हुन्छ।
यस्तै आस्था भएका मध्ये हुनुहुन्छ भक्तपुर गोठाटार घर भएका 12 वर्षीय प्रजेश बुढाथोकी।
म आज यो मन्दिरमा दर्शन गर्नाले यहाँ ग्रह शान्ति हुन्छ भनेर म यहाँ मम्मीसँग आएको हुँ।
फुलपाती, धूप, बत्ती बेच्न मात्र होइन, खुद्रा पैसा साट्न, मागेर खान, चढाइएको फुलपाती अक्षतामा पैसा खोज्न र बालबालिकाले खाने र खेल्ने कुरा बेच्न पनि बालबालिका नै व्यस्त देखिन्छन्। सङ्कटा मन्दिरमा मात्र होइन, पशुपतिनाथ मन्दिरमा पनि फुलपाती बेच्ने र माग्ने बालबालिका देखिन्छ। पशुपतिनाथसँगै रहेको बागमती नदीमा भने सुन, चाँदी, फलाम, पैसा खोज्न पनि बालकहरू पछि पर्दैनन्। पानी, नरिवल बेच्ने, सिँढीमा बसेर माग्ने मात्र होइन, स्वयम्भू मन्दिर अगाडि रहेको काठमाडौँ उपत्यका हेर्न मिल्ने दूरबीन मिलाइदिने पनि बालक नै छन्। स्वयम्भू मन्दिरमा नै रहेको विश्वशान्ति पोखरीमा सिक्का हानेर बालबालिकाहरू रमाइरहेका थिए। यो रमाइलोकै बीचमा जनसुधार माध्यमिक विद्यालय स्वयम्भूमा कक्षा 5 मा पढ्ने तुलसीदास भने नेम ब्रासलेट बनाउन व्यस्त हुनुहुन्छ।
स्कुलमा कपी सपी किन्छ, आमा बाउलाई दिन्छ, अरू बाँकी अरू आमा बाउलाई दिन्छ, अरू लुगा सुगा किन्छ, त्यही हो।
अब मन्दिर जाँदा चाहिँ देउताका बारेमा मात्र होइन, त्यस्ता बालबालिकाका बारेमा पनि सोच्नुहोस् है। अब कुरा गरौँ नेपालभरिका विविध घटनाका बारेमा।
ज्वरो आएपछि उपचारका लागि भेरी अञ्चल अस्पतालको बाल वार्डमा भर्ना भएका सुशान्तलाई अस्पतालको वातावरण रमाइलो लागेको छ। आफू भर्ना भएको अस्पतालको कोठाको भित्तामा आफूलाई मनपर्ने कार्टुनको चित्र र कक्षामा पढाइने क ख ग, ABCD र 1 2 3 4 देखेपछि सुशान्त रमाउनु भएको छ। कक्षा 2 मा पढ्ने सुशान्त अस्पतालका डाक्टर र नर्सको राम्रो व्यवहारबाट धेरै खुसी हुनुहुन्छ। बालबालिकाको अस्पतालको बसाइ पनि रमाइलो र उपलब्धिमूलक होस् भनेर भेरी अञ्चल अस्पताल नेपालगञ्जले युनिसेफको सहयोगमा बाल वार्डलाई बालबालिकालाई मनपर्ने खालको बनाइएको हो।
प्लेफुल वातावरण चाहिँ होस्, प्यारेन्ट्सलाई पनि अलिकति चाहिँ इजी होस् र चाहिँ ह्याप्पी फिल होस्, एउटा चाहिँ साइकोलोजिकल हिसाबले पनि उनीहरूले चाहिँ नि वेल फिल गरून् भन्ने हिसाबले बनाइएको हो।
शुभतारा स्कुलका विद्यार्थीले फागुन 22 गते अर्थ अलर्ट भन्ने सन्देशमूलक नाटक प्रस्तुत गरे। यो नाटक भारतको गढवाल क्षेत्रमा ठूला ठेकेदारले रुख काट्न लाग्दा त्यसलाई अँगालो हालेर आफूलाई पनि काट भनेर चलाइएको चिप्को आन्दोलनबाट प्रभावित छ। यो नाटकमा 3 देखि 9 कक्षाका 83 जना विद्यार्थीले अभिनय गरेका थिए। बाँकेको कोहलपुरबाट 10 वर्षीय कमलरी बालिकाको उद्धार गरिएको छ। मुक्त कमलरी विकास मञ्च बाँकेले प्रहरीको सहयोगमा 10 वर्षीय बालिका पवित्रा थारूलाई उद्धार गरेको हो। बाँकेको बिनौना घर भएकी पवित्रा मासिक 3000मा कोहलपुरकी प्रेम कुमारी श्रेष्ठको घरमा कमलरी बस्दै आउनुभएको थियो। स्कुल जान र पढ्न मन लागे पनि आमा बुबाले पैसा पाउने लोभमा आफूलाई अर्काको घरमा कमलरी राखिदिएको पवित्राले बताउनुभयो।
ओहो, एसएलसी त आइ पनि सकेछ, घर घरमा तनाव छ। साँच्चै गाह्रो छ त एसएलसीको जाँच?
एसएलसी परीक्षा आउन 2 हप्ता मात्र बाँकी छ। 10 कक्षामा पढ्ने नेपालभरिका 5,66,085 जना विद्यार्थीहरू त्यसको तयारीमा व्यस्त छन्।
अहिले हामी होस्टेल बसेका छौँ होइन, अनि कोर्सहरू सब सकिसक्यो, अहिले चाहिँ सब रिभिजन गर्दैछौँ।
बिहानदेखि नै स्कुलमा खटिरहेको छौँ। बिहान 7 बजीदेखि बेलुका 5 सम्म स्कुलमा हुन्छ अनि घरमा पनि घरको रुटिन अनुसार मेहनतले पढिरहेछौँ।
दिनरातको पढाइले तनाव हुन्छ अनि त्यसबाट जन्मिन्छ डर।
सबैले एसएलसी आयो एसएलसी आयो भनेर कस्तो अलि त्रास त हुन्छ मनमा, अलि डर लाग्छ कस्तो हुने हो रिजल्ट भनेर अलि डर चाहिँ लागेको छ।
तर डराउने र आत्तिनाले कुरै बिग्रन्छ। बिगार्ने अर्को कुरा घोकन्ते बानी पनि हो। गत वर्ष एसएलसीमा 93.5% ल्याउने सरू श्रेष्ठ कसरी पढ्नुभयो त?
म चाहिँ खासमा मार्क्सको लागि कहिले पढिनँ, सधैँ म पढ्ने भनेको नलेजको लागि पढ्थेँ। परीक्षाको टाइममा 11th आवरमा पढ्नुभन्दा पनि पहिलादेखि रेगुलर स्टडी गऱ्यो भने चाहिँ परीक्षामा डराउने टेन्डेन्सी अलिक कम होला। आफूलाई जुन विषय गाह्रो लाग्छ त्यो चाहिँ सबैभन्दा सुरुमा पढ्नुपर्छ, किनभने अब गाह्रो लागेको सब्जेक्ट पढ्न सिद्धियो भने माइन्ड पनि अलि हल्का हुन्छ नि त।
त्यसमाथि दिनरात पढ्ने चाहिँ हुँदै होइन, केही मनोरञ्जन पनि चाहिन्छ। यसबाट दिमाग तनावरहित हुन्छ। पढ पढ भनेर बाबुआमाले पनि छोराछोरीलाई धेरै दबाब दिन्छन्।
नर्भस त हुन्छ, अब सबैले प्रेसर दिइरहेछ, घरबाट पनि प्रेसर दिइरहेछ, राम्रो राम्रो रिजल्ट ल्याउनुपर्छ भन्छ, अनि स्कुलबाट पनि राम्रो रिजल्ट ल्याउनुपर्छ भन्छ, प्रेसर त छ।
तर बाबुआमाले त हौसला मात्र दिने हो।
सपोर्ट गर्यो भने त स्टुडेन्ट्सहरू यत्तिकै इन्करेज हुन्छन् र त्यो इन्करेजमेन्ट भनेको एउटा जादुको छरीको रूपमा काम गर्छ, किन भन्दाखेरि त्यसले स्टुडेन्टमा एउटा किसिमको डिटर्मिनेसन जगाउँछ र त्यो डिटर्मिनेसनले गर्दा चाहिँ तिनीहरूले यत्तिकै राम्रो गर्न सक्छन्। पहिला मेन कुरा भनेको पेपर म्यानेजमेन्ट, मार्जिन लाइनहरू तान्ने, अनि त्यसपछि सकेसम्म चाहिँ 3 घन्टाको एक्जामहरू वा जति एक्जाम छ त्यो एक्जाम ड्युरेसनभन्दा चाहिँ आधा घन्टा वा 15 मिनट अगाडि सकाउने, अनि त्यसपछि छुटेका क्वेसनहरू हेर्ने, चेक गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ अलि एक्जाम पनि राम्रो हुन्छ हैन।
एसएलसी पनि अरू जाँच जस्तै त हो नि, आरामले दिए भइहाल्छ। हामीले गत साता कुरा गरेको बाल नाटक महोत्सवको नतिजा पनि आइसकेको छ। कसले जित्यो त? को खुसी भए अनि को दुखी?
काठमाडौँ प्रज्ञाकुञ्ज स्कुलका विद्यार्थी नाटक प्रस्तुत गर्नका लागि तयारी गर्दैछन्। उनीहरू शिशिर र बसन्तको कथामा अभिनय गर्न तयारी गर्दैछन्।
तपाईँहरूको कुरामा मात्र समक्ष कुरा जारी गर्नुहोला। तपाईँहरू किन केही बोल्नुहुन्न? तपाईँहरूको यो उपस्थिति देख्दा त निकै उत्साहित भएर आउनुभएको जस्तो लाग्छ त।
नाटक सकियो। सबैको मुटुको धड्कन पनि बढ्न थाल्यो। अन्तिम दिन भएकाले एक हप्ताभरि प्रस्तुत नाटक प्रतियोगिताको नतिजा सुनाइन लागेको हो। मनमा डर, खुल्दुली अनि एक किसिमको आशा। नाटक प्रतियोगितामा 9वटा स्कुलका विद्यार्थीले भाग लिएका छन्। अब पाँचौं राष्ट्रिय बाल नाटक महोत्सवमा भाग लिएका विद्यार्थीहरूको खुल्दुली मेटिसक्यो। नतिजा निक्लियो अनि उनीहरू निकै रमाए।
एकदम रमाइलो लागिरहेछ।
अहिले त अब म मेरो खुसी व्यक्त गर्ने चाहिँ मसँग I don't have any words to say, like it's really an honor and privilege to be awarded as best director होइन।
उत्कृष्ट नाटक, निर्देशन अनि अभिनय गरी 3वटा विधामा पुरस्कार दिइएको थियो। उत्कृष्ट नाटकको उपाधि पिक पोइन्ट एकाडेमीको प्रस्तुति मधुमालतीको कथाले पायो। उत्कृष्ट निर्देशनको उपाधि ब्लुमिङ बर्ड्स इन्टरनेसनल स्कुलका विद्यार्थीले प्रस्तुत गरेको मादलको खरी नामक नाटककी निर्देशिका इच्छा सिंहको हातमा पर्यो। अनि उत्कृष्ट अभिनयको उपाधि चाहिँ विल्सन एकाडेमीले प्रस्तुत गरेको शान्ति चाहन्छौँ भन्ने नाटकमा अभिनय गरेका सदिन लुइटेलले पाउनुभयो। पुरस्कार पाउनेले प्रमाणपत्रका साथमा 5000 रुपैयाँ पनि पाए। एक हप्तासम्म विभिन्न स्कुलले 9वटा नाटक प्रस्तुत गरे। यीमध्ये मादलको खरी, मधुमालतीको कथा, शान्ति चाहन्छौँ, बिचरा मोहन, एकपाना सहर र सपनाको चिठी जस्ता नाटक प्रतियोगी नाटक थिए।
रङ लायो, मेहनतले रङ लायो।
जुन टिमवर्क भाइ बहिनीहरूले देखायो, जे होस् त्यसको फल पायौँ हामीले।
लौ, कति छिटो आजको समय त सकिसकेछ। तपाईलाई नयाँ पुस्ताको यो अङ्क कस्तो लाग्यो? हामीलाई स्क्रिनमा लेखिएका मध्ये कुनै पनि ठेगानामा लेखेर पठाउनुहोस् ल। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेसनबाट सुन्न र 9वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईसँग खुब रमाइलो भयो। अर्को हप्ता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।